महिलाको हकहित र समान प्रतिनिधित्व सुनिश्चित गर्ने काम गर्दै आएको राष्ट्रिय महिला आयोग पदाधिकारीविहीन बनेको छ। नेपालको संविधान 2072 जारी भएसँगै संवैधानिक निकायको हैसियत पाएको यो आयोग 22 महिनादेखि पदाधिकारीविहीन भएको छ। आयोग लामो समयदेखि पदाधिकारी विहीन हुँदा महिलाका मुद्दा ओझेलमा पर्दै आएका छन्। बिहिबार काठमाडौँको दिल्ली बजारमा आयोजित कार्यक्रममा सहभागीले जति सक्दो चाँडोभन्दा चाँडो आयोगमा पदाधिकारी नियुक्त गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय महिला आयोगको पदाधिकारीहरू सम्बन्धमा गरिएको कार्यक्रममा बोल्दै सञ्चारिका समूहकी उपाध्यक्ष कमला पन्थीले महिला आयोग पदाधिकारी विहीन हुँदा महिला अधिकारको क्षेत्रमा गर्नुपर्ने महत्त्वपूर्ण काम ओझेलमा परेको बताउनुभयो।
महिला आयोगमा अहिलेसम्म पनि पदाधिकारी चाहिँ नियुक्ति नहुँदाखेरि त्यहाँ काम गर्न कति कठिनाइ भएको छ भन्ने कुरा पनि पटक पटक आइसकेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ छिटोभन्दा छिटो सरकारले महिला आयोगमा चाहिँ महिलाहरूको नियुक्ति गरोस्, पदाधिकारी नियुक्ति गरोस् र यस्तो महिलाहरूको नियुक्ति गरोस् कि जसले चाहिँ त्यहाँ गएर काम गर्न सक्नुहोस् त्यो महिला दिदीबहिनीहरूका लागि, त्यस्ता पीडित महिला दिदीबहिनीहरूका।
यस्तै कार्यक्रममा बोल्दै महिला सुरक्षा दबाव समूहकी अध्यक्ष सावित्री थापाले सरकारले आयोगहरूमा पदाधिकारी पठाउने विषयलाई प्राथमिकता दिन जरुरी रहेको बताउनुभयो।
तर बेला बेलामा हामी आवाजहरू नउठाएको होइन, मन्त्रीहरू कहाँ गएको बेलामा हिँड्ने बेला बेलामा हामी दबाब दिन जान्छौँ नि, त्यति बेला हामीले आवाज उठाएको छौँ। तर के भन्दाखेरि हुँदैछ हुँदैछ भन्दा भन्दै त्यो दबाब हुन पुग्छ।
महिला आयोगको मुख्य काम महिला सम्बन्धी विद्यमान कानुनमा सुधार गर्ने, सुझाव र सिफारिस गर्ने, जागरुकता बढाउने, निगरानी र मूल्याङ्कन गर्ने, कानुनी सहायता प्रदान गर्ने, अध्ययन र अनुगमन गर्ने हो। तर पदाधिकारी नियुक्ति नहुँदा उद्देश्य अनुरूप काम हुन सकेको छैन। सञ्चारिका समूहको सहयोगमा महिला सुरक्षा दबाव समूहले गरेको कार्यक्रममा विभिन्न सञ्चार माध्यममा सहभागी पत्रकारहरूको सहभागिता रहेको थियो।